नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, खोजी मरे नपाइने जागिर अचाक्ली बढेको महँगीले परिवारमा कलह बढाइरहेको छ। चरम व्यक्तितृष्णा र अन्यल भविष्यले परिवारसँगै समाजलाई समेत विकृत बनाएको बारे हाम्रा नेताहरू बेखबर छन्, किनकि उनीहरूलाई त सत्ता, शक्ति, पहुँच र पैसा बाहेक केहीको मतलब छैन। राजनीति देशलाई निकास दिने समाजसेवाको माध्यम बन्नुपर्नेमा लाभ र राजनीतिक शक्तिका लागि अपराधलाई समेत राजनीतिकरण गर्ने होड चलिरहेको छ नेपालमा। अपराध रहित समाज र देशको परिकल्पना त असम्भव होला, तर राजनीति सुध्रिए भने पनि आपराधिक गतिविधिहरू न्यूनीकरणमा टेवा पुग्न सक्छ। राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीले राजनीतिक आश्रय नपाउन् भन्दै हरेक दिन सुधारको कामना गर्ने नागरिक यति बेला नेतालाई सेवक नभएर चोर भनिरहेका छन्। चोरलाई चौतारी दिएपछि सबै चोरी हुन्छ भने झैँ यो देशको राज्यकोष कर्मचारी अनि नेता पाल्न मात्रै ठिक्क छ। राज्यमाथि ऋणको भार बढ्दा लाखौं लाख जनता सहकारीबाट ठगियौं, लौ न सरकार बचत फिर्ता चाहियो भन्दैछन्। बाध्यताको पोको बोकेर विदेश उड्नेहरू, मेन पावर र कन्सल्टेन्सीबाट ठगिएको गुनासो गर्नेहरू समेत असङ्ख्य छन्, लाखौं छन्। जताततै ठगहरूको सञ्जाल बन्दै गर्दा देशभर अपराधले विस्तार पाइरहेको छ। देश पहिले भन्दा अहिले झन्झन खोक्रो बन्दै गर्दा नेता कसरी मालामाल, उनीहरूको ऐस आरामको जीवनशैली कसरी, चरम राजनीतिले देश बर्बाद बनायो भन्दै जनताले प्रश्न गरिरहेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जेठ 15 को राजावादी आन्दोलनलाई मुठभेडमा लैजाने गरी दिएको अभिव्यक्ति अनि तत्कालीन जनयुद्धका कमान्डर प्रचण्ड बाबुराम एकअर्काका कट्टर दुश्मन बन्दै गरेको स्वार्थको राजनीतिका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। गत चैतको राजावादी आन्दोलनमा सरकारले दमन गर्दा हिंसा भड्क्यो कि राजावादी आन्दोलनकारी आफै अराजक बनेका हुन्, अहिले पनि बहस भइरहेको छ। यता तिनकुने घटनामा हिंसा भड्काउन भूमिका खेलेको अभियोग लगाउँदै राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, मेडिकल व्यवसायी समेत रहेका राजावादी अभियन्ता दुर्गा प्रसाई सहित 61 जना विरुद्ध प्रहरीले अनुसन्धान सकेर मुद्दा अदालत लगेको छ। अब तिनकुने घटनाको न्यायिक विश्लेषण अदालतबाट हुनेछ। फेरि जेठ 15 मा राजावादी दल अभियन्ताले आन्दोलन गर्ने घोषित योजनासहित तयारी गर्दै गर्दा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भने एमाले आन्दोलन रोक्ने गरी काठमाडौँ कब्जा गर्नुपर्ने भन्दै हिंसा भड्काउने अभिव्यक्ति दिँदैछन्। प्रधानमन्त्री समेत रहेका ओली राजावादी अभियान रोक्न सक्रिय छन् वा जनआक्रोश बढाउँदै हिंसा भड्काउन? अहिले मर्यादित हुनुपर्ने प्रधानमन्त्री ओलीको कार्यशैलीमाथि नै अनेक प्रश्न उठिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपले काङ्ग्रेसभित्र कम्पन मात्रै आएको छैन, सत्ता सहकारीको जग समेत हल्लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भिजिट भिसामा सेटिङ भएको उजुरीका आधारमा अख्तियारले छापा हानेर प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई र महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएपछि त्यसको सुई गृहमन्त्री लेखकमाथि तेर्सिएसँगै तरङ्ग सिर्जना भएको हो। लेखकमाथि अहिले राजीनामा दिने नदिने उनकै पार्टी नेपाली काङ्ग्रेसभित्र मत बाजिएको छ भने एमाले र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भने बचाउमा देखिएका छन्। यो प्रकरणलाई लिएर विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले उनको औपचारिक रूपमा राजीनामा नै माग गरिसकेको छ भने माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूले पनि संसदमा यो विषय चर्काउने र लेखकमाथि दबाब दिने तयारीमा देखिन्छन्। काङ्ग्रेसमा संस्थापन पक्षीय नेताका रूपमा चिनिने लेखकलाई इतर समूहले पनि दबाब बढाउँदै छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको उदाहरण रहेकाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने उनीहरूको तर्क छ।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
यति मात्रै होइन, काङ्ग्रेसका नेता एवं सांसद राजेन्द्र बजगाईले त सभापति शेरबहादुर देउवालाई पत्र लेख्दै गृहमन्त्री लेखक र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई तत्काल बर्खास्त गर्न माग नै गरेका छन्। पार्टीको प्रतिष्ठा जोगाउन र संस्थागत शुद्धिकरण गर्न विवादमा मुछिएका तथा भ्रष्टाचार आरोप लागेका दुवैजना मन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्ने उनको जोड रहेको छ। साथै सांसद बजगाईले गृहमन्त्री रमेश लेखकको सचिवालय मानव तस्करमा संलग्न देखिनु गम्भीर सङ्कट भएको समेत औल्याएका छन्। तर काङ्ग्रेसकै संस्थापन पक्षका नेताहरूले भने कुनै एक कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको टिप्पणी गरेका छन्। अहिले मन्त्रीमाथि नभई अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको दावी गरेका नेताहरूले आरोप लाग्दैमा राजीनामा दिनु नपर्नेमा समेत जोड दिएका छन्।
कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन यसरी चाहिँ।
त्यस्तै गृहमन्त्री लेखकको संलग्नताबारे समाचार र सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि गृह मन्त्रालय विज्ञप्ति निकाल्न बाध्य बनेको छ भने स्वयं लेखकले पनि आफ्नो कुनै संलग्नता नरहेको दावी गर्न भ्याएका छन्। गृहमन्त्री लेखकले आफू विरुद्ध राजनीतिक र नियोजित रूपले षड्यन्त्रमूलक ढङ्गबाट झुटा प्रचारबाजी भइरहेको दावी गरेका छन्। भिजिट भिसाको विषय मात्रै नभई आफ्नो राजनीतिक र सार्वजनिक जीवनमा आर्थिक अनियमितता गरेको विषय प्रमाणित भए आफू राजनीतिबाट नै सन्यास लिने घोषणा समेत लेखकको छ।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
त्यसैगरी एमालेका उपमहासचिव समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने नरहेको बताएका छन्। अध्यागमनमा जे खालको अनियमितता भयो भनेर छानबिन भएको छ त्यसलाई छानबिन हुन दिनुपर्ने भन्दै गृहमन्त्रीले राजीनामा नदिने समेत उनले संकेत गरेका छन्।
त्यहाँ चाहिँ तपाईँको इमिग्रेसनमा जे खालको चाहिँ अनियमित भयो भनेर चाहिँ छानबिन भएको छ, छानबिन हुन दिनुहोस्।
गृहमन्त्रीको राजीनामै मागिरहेछन्।
अनि अब एउटा चाहिँ तपाईँको तीर्थ भट्टराई पक्राउ पर्छ, गृहमन्त्री राजीनामा दिनुपर्ने हुन्छ र कुरा।
यसरी चौतर्फी रूपमा गृहमन्त्रीमाथि शंकाको सुई घुमेपछि काङ्ग्रेसले पनि छलफलका लागि बैठक बोलाएको छ। सभापति देउवाले सोमबार आफ्नै निवास बुढानीलकण्ठमा पदाधिकारी बैठक बोलाएका हुन्। बैठक भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक मुछिएपछि अब के गर्ने भन्ने विषयमा छलफल हुने र पार्टीको आधिकारिक धारणा सार्वजनिक हुने बताइएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेताका काण्डै काण्डले बदनाम बनेको देशमा धेरै कर्मचारीलाई अख्तियारले डामेको छ। देशमा नीतिगत निर्णयका आवरणमा भइरहेको लुटधन्दा रोक्नुपर्ने आवाज जोडतोडले उठ्दै गर्दा नेताको जुवारीले राजनीतिलाई नै लज्जित बनाइरहेको छ। देशलाई सिङ्गापुर बनाउँछौँ, सक्षम देश सबल नेपालीको अभिभारा पूरा गर्छौँ भन्ने माओवादीका विगतका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई अहिले किन एकअर्का विरुद्ध विष वमन गरिरहेका छन्, दुश्मन झैँ जुधिरहेका छन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विगतमा माओवादी जनयुद्धलाई उचाइ दिन प्रचण्ड र लालध्वजको भूमिका प्रमुख थियो। पुष्पकमल दाहाल प्रचण्ड अनि डाक्टर बाबुराम भट्टराई लालध्वज र मोहन वैद्यको सक्रिय भूमिकाकै कारण माओवादीको विद्रोहको सानो झिल्को देशव्यापी तरङ्ग पैदा गर्ने माध्यम बन्यो। तर आज समय फेरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पूर्व सहकर्मी नेसपा नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दिमाग नभएको मान्छेका रूपमा चित्रित गर्दै पूर्व माओवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवाज उठिरहेको बेला यस्तो जवाफ दिएका छन्। यता डाक्टर बाबुराम भट्टराईको सचिवालयले समेत प्रचण्ड कम्युनिस्ट नै नभएर लाल गद्दार भएको सङ्गीन आरोप लगाइरहेको छ। आखिर विगतका सहयात्री प्रचण्ड र बाबुराम किन जुत्दैछन् त? बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई माओवादी अध्यक्ष प्रचण्डले बुद्धि नभएको डाक्टरको संज्ञा दिएका छन्। कुनै बेला सुप्रिमो कमान्डर प्रचण्डले सहकमान्डर रहेका सहकर्मीलाई बुद्धि नभएको मान्छेको संज्ञा दिएका हुन्। टुटफुट र छिन्न भिन्न भएका माओवादी शक्तिहरू फेरि एक ठाउँमा उभिनुपर्ने आवाज बलियो हुँदै गएका बेला प्रचण्डले बाबुरामलाई बुद्धि बिनाको डाक्टर भन्दै पार्टीमा भित्र्याउन नसक्ने ठोकुवा नै गरेका छन्। मध्य पहाडी लोकमार्ग जागरण अभियानमा रहेका प्रचण्डले गोर्खामा चुनाव लड्दा नै मिल्ने भने पनि कम्युनिस्टहरूको नाम नै सुन्न तयार नभएपछि एकता सम्भव नभएको समेत बताउन भ्याएका छन्। कम्युनिस्ट पार्टी नाम राख्ने हो भने एकता गर्दिन भनेपछि आफूहरू पछि सरेको बताउँदै प्रचण्डले बाबुरामका लागि मर्न नसक्ने टिप्पणी समेत गर्न भ्याएका छन्। बाबुराम खिँदै खिँदै गएको र पुरै प्रतिक्रियावादीसँग गएर मिलेको भन्दै उनले बिस्तारै प्रतिक्रियावादीले पनि पत्याउन छाडेपछि अल्पत्र परेको समेत आरोप लगाएका छन्। सबैतिर हाँसोको पात्र बनेका बाबुरामलाई देशभरि कस्तो बुद्धि नभएको डाक्टर भनेर चिन्ने भन्दै त्यस्तासँग के गरी एकता गर्ने भनेर खिसीट्युरी समेत प्रचण्डले गरेका छन्।
बाबुरामसँग हामीले एकता गर्ने भनेकै हो नि। त्यही चुनाव गोर्खामा लड्दा हाम्रो नारायण काजी कमरेड म बाबुराम ल है अब चाहिँ यो चुनाव मात्रै होइन, अब पार्टी पनि एउटै बनाउने भनिएको थियो। तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भन्छ। अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम के देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले।
यसरी पूर्व सहकर्मीमाथि हल्का टिप्पणी गरेका प्रचण्डले अन्य टुक्रिएर गएका माओवादी घटकसँग भने पार्टी एकताको तयारी रहेको बताएका छन्। महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठको पार्टीसँग जेठ 12 गते एकता हुने दावी समेत गरेका प्रचण्ड विप्लव लगायतका अन्य पूर्व माओवादीसँग पनि पार्टी एकताको तयारी रहेको भन्दै तर बाबुरामसँग हुनै नसक्ने ठोकुवा गरेका हुन्। प्रचण्डले यसरी बाबुराममाथि आक्षेप लगाइरहँदा उनीसँगै रहेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष दुई अग्नि सापकोटा, पम्फा भूषाल साथै पूर्व उपराष्ट्रपति समेत रहेका नन्दकिशोर पुन पासाङ भने मुसु मुसु हाँसिरहेका थिए।
बुद्धि नभएको डाक्टर।
यता प्रचण्डको अभिव्यक्तिलाई लिएर बाबुराम भट्टराईको सचिवालयले खरो टिप्पणी गरेको छ। भट्टराईका स्वकीय सचिव रेखी गुरुङले बाबुरामले आफ्नो क्षेत्र गोर्खा 2 नछाडेको भए सांसद बन्ने अवस्था नरहेको भन्दै प्रचण्डको अभिव्यक्तिमा आपत्ति जनाएका हुन्। बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु आफैमा दुई ठूला राजनीतिक जोक भएको भन्दै उनले बाबुरामलाई सोझो र बुद्धि नभएको ठान्ने धेरै गोर्खालीहरू भेटेको समेत भन्न भ्याएका छन्। बाबुरामले बनाएको राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गमा मर्निङ वाक गर्दै बाबुराममाथि खिसिट्युरी गरिएको भन्दै उनले प्रचण्डले आफ्नै इतिहासप्रति अट्टहास गरेको समेत बताएका छन्। प्रचण्ड सत्ताको खेलाडी र बाबुरामलाई परिवर्तनको संवाहक भएको समेत उनको टिप्पणी छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
देशको आन्तरिक अनि बाह्य ऋण नै 25 खर्ब 36 अर्बबाट उकालो लाग्दा 8 महिनामा कामको खोजी गर्दै झन्डै 5.5 लाख युवाले यो देश छाडेका छन्। घाटै घाटामा देश चल्दा देश उँभो लाग्ला कि डुब्ला भन्ने चिन्ताले जनतालाई पिरोलिरहँदा नेता जनताको चिन्ताभन्दा सत्ता जोगाउने अनि भत्काउने खेलमा मात्रै मस्त छन्। गणतन्त्र सीमित नेता कार्यकर्ताका लागि लुटी खाने व्यवस्था बन्नुहुन्न भन्दै जनताले गरेको खबरदारीबाट सच्चिने कि सकिने? नेताको अहिलेको शैलीले जनतालाई आशावादी होइन, थप निराश बनाइरहेको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।